कसम त्यो गर कबुल जे होस्, त्यो बाचा गर जो अधुरो नहोस्, बरु चलोस् जीवन सुस्तरी। नबोले बरु हुन्न केही, भरोसा कहीँ मधुरो नहोस्, बरु चलोस् जीवन सुस्तरी। कसम त्यो गर कबुल जे होस्, त्यो बाचा गर जो अधुरो नहोस्, बरु चलोस् जीवन सुस्तरी। तिम्रो लागि कर्ण होस् त्यो, मेरो लागि रहर रहोस् जो, डर नहोस् तोडिने हो कि कतै। तिम्रो लागि कर्ण होस् त्यो, मेरो लागि रहर बनोस् जो, एक रहोस् अनेक पलमा सधैँ। समयसँग तोडिने हैन, समयसँग मोडिने हैन, बरु चलोस् जीवन सुस्तरी। कसम त्यो गर कबुल जे होस्, त्यो बाचा गर जो अधुरो नहोस्, बरु चलोस् जीवन सुस्तरी सुस्तरी, ओ सुस्तरी।
भयो अब त भ्याइयो।
भागवत महापुरुष विष्णुरागे पर्वत मानस सकल जग श्री परमाणु नित्य अपराधे श्री सप्तप्राकल्पे वैवस्वते मनन्तरे अष्टाविंशतमे कलियुगे कलिचरणो भागवन्ति भागवन्ते समर्प्याभ्यो नमो नमः। यो यहाँ सूर्यलाई सम्झेर
दही।
ओम गणेशाय नमः। पाद्यम अर्घ्यम आचमनीयं कलराज पूजा समर्पयामि। गणेशाय घिउको अवतार ल्याउन ल्याएर अगरबत्ती छ तर अगरबत्ती
यो चाहिँ एउटै महिनामा दुईटा बिहा।
भवन्तु।
ल ल भयो, ल ल ल ल ल यो पैसा, ल पैसा,
लाल दिन्छ।
ल ल यो ल खै
बाबु तिमीले पिलाएको मैले ल्याइदिनु है। ए ल ल, फोटो खिच्ने रे, फोटो खिचेर त्यहाँ छ।
ल यो ल त्यो कलश उठाउँछु एकजना चाहियो, साइडबाट लिन आउँछ। खै दिदीको बोलाउ। ए दिदी
कस्तो
के सोच आई ल
को भाइदियो त अघि
अनि चिन्ला गर्नु अनि पछि बाटा काटिन्छ नानी। ल ल ल ल त्यो दुना लोकन्ती त त्यो त तल चाहिन्छ क्या अहिले थाहा भएन खै कहाँ गयो अब? यो त आमा बाहिर गर्नु राम्रो कि
होइन,
अब बाहिर लगाइदियो।
एउटा रुमाल उयो गर नि, यहाँ उभिन्छ।
बाहिर
राजु
एकपालि
हजुर लगाइदिनु भयो।
त पऱ्यो नि हौ फेरि। ल
एउटा रुमाल भयो जस्तो पुग्दैन हुन्छ कि
अब लगाइदियो लाएर
त्यसरी ट्याक्क मिलाइदिने कि
छेउछेउको झिक्ने यहाँ भुटा पर्छ त्यो कुरा भएन। त जोरमा आउँदाखेरि त्यो यहाँ पस्ने, त्यो आउँदा लिएर आइ खै त अलिक यही त लौली त तिमीलाई त ल लगाइदियो त। ए त्यहाँ दुर्गा सिकिन्छ। ए तिमीहरू पस्नु मिलाइदिनु।
उहाँलाई पुगाउनु जानुपर्छ
अहिले चाहिँ माग्नु कति भयो
कोटाको मात्रै भन्नुहुन्छ, चाहिए पनि माग्नु न।
चाहिएको कोटाको पैसा लाग्छ त्यो पूजा ए सिधा पूजालाई
ल
यो कला नै लगाएको नि त्यो क्यारियर छ यसले भएन।
यसको मुख
छ
लोकन्तीले हेर्नु नि, मोहनले कहाँ लिन्छ र, ऊ त ठुलो मान्छे हो।
ल ल जाने सिमना लगायो, सिमना। ल ल पूजा, ल पूजाले पूजा गर त। यो त्यो गाडीहरूमा
घुमा यो दाहिनेतिर, दाहिने घुमेर हो त्यसरी जाऊ।
यो यता यता घुमेर
ल अब यहाँ बस
तिम्रो गरेन कि अहिले गर।
तिमीहरू अलि यता बस गर है, उता उता ध्यान यता फर्किने। ल
फेरि हामी पनि जाने हो, हामी पनि जाने हो।
यसो आमालाई घर छोड्छु र म त्यहाँ आउँछु है। आमालाई अब ल्याइदिने कि साँझ है। नमस्कार, म शिव त्यहीँ पसलैमा आयो होला।
म त आउँछु, गाडी आउँछ।
केवल तिमी नै मेरो प्रेरणा, प्रेरणा। केवल तिमी नै मेरो प्रेरणा, मिति तिमी पनि मलाई हेर न। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न। मेरो मनमा तिम्रो माया छ हेर, मेरो मनमा तिम्रो माया छ हेर, नियाली हेर न माया एक फेर। आऊ तिमी आऊ हामी सँगै रमाऊ पिरती घाँसौला। आऊ तिमी आऊ हामी सँगै रमाऊ छमछमी नाचौला। जुनी जुनी भरि तिमीलाई मुटुमा राखौला।
ल ल ल।
टिको लगाइदिने अगाडि आउनुहोस्, दक्षिणा पछाडिबाट दिनुहोस्। आवाज छैन, आवाज चाहियो, आवाज।
जन्ती लिएर झ्यापै आउनु पर्ने बाबा, ढिला ढिला गर्नु भएन।
यस्तो घाममा।
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर।
सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दुःख गर्ने औला भन्दिन तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो।
तीन फन्का घुम्नु। अक्षता चन्दन फुले फुले हाल्नुहोस् यहाँ। धन धन ईशा तन अक्षता
सबै भाइ भाइ
हामी बेसरी खुसी हौँ, तपाईँहरू खुसी हुनु पर्यो। आजै त्यो भोलि पाइन्न के जति गर्ने गर्नु।
हात के यो हात एकदम के काम है, नडराउनु।
राख्नु
एकछिन के यहाँ इम्पोर्टेन्ट हुँदैछ, एक मिनट वेट गर्नु न। ल अब जानु, ल रोक्नु रोक्नु।
भयो भयो के को लागि
ल फाल्दिनु लाभा।
एक एक पालि सबै थोक चढाइदिउँ त दियामा त्यहाँ ढाकिया छ हो त्यहीँ। कर्म साक्षी दीपनारायण सबै थोक एक एक पालि चढाइदिउँ। कर्म साक्षी दीपनारायण नमनन्ताय सहस्रमतै चन्दन फुल अक्षता उता राखिदिनु नि, दुई चाल पुग्ने यता चन्दन फुल अक्षता एकै पालि सबै थोक चढाउँछ बा। कर्म साक्षी मम गोप्यास त्यसरी होइन क्या, एक पालि एक थोक झिक्ने अर्को अर्को थोक झिक्ने चढाउने यसरी
मुडाल त आज गर्नु गर्ने भयो, मुडै ल्याएर
हातमा फुलले पार्ने देवदान बसो मम आह मजाम सिद्धि बुद्धि सहिताय नमः। हनुमानजीको पूजा हाल्नुहोस् चन्दुवामा। हनुमतै नमः जाम्बवतै नमः आसनं पादम अर्घम आचनं पुनः चन्दुवादेखि माथि भूलोक स्वर्लोक जनलोक तपलोक सकल लोकाय नमः। आसन यहाँ यजुर्वेदाय नमः, यजुर्वेदाय नमः।
ला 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 ए हे हे हा हा हा। साँची राखौँ जस्तो लाग्छ गीतभरि तिमीलाई, बाँधिराखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई। साँची राखौँ जस्तो लाग्छ गीतभरि तिमीलाई, बाँधिराखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई। तिमीलाई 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 तिमीलाई।
लगाइदिनु, त्यो डैलाई पनि लगाइदिनु।
तिर्का राखेर त्यो यो भाँडो राखेर बुक्का लगाइदिने हो।
भोलि
परबरी झर्छ आँसु छाती भरियो, घर देख्छु भित्तो भित्तो सहर रितियो। बरबरी झर्छ आँसु छाती भरियो, घर देख्छु भित्तो भित्तो सहर रितियो। बिदाई गर्न छोरी तिमीलाई धेरै गाह्रो भो। आज तिम्रो दिन हो छोरी, म खुसी छु। बिदाई गर्नु छ र मात्रै धेरै दुखी छु। आज तिम्रो दिन हो छोरी, म खुसी छु। बिदाई गर्नु छ र मात्रै धेरै दुखी छु। कर्म राम्रो गर्नु तिमीले सधैँ खुसी हुनु, बराबरी सम्झी माइत आउँदै जाँदै गर्नु। कर्म राम्रो गर्नु तिमीले सधैँ खुसी हुनु, बराबरी सम्झी माइत आउँदै जाँदै गर्नु। बराबरी सम्झी माइत आउँदै जाँदै गर्नु। बराबरी सम्झी माइत आउँदै जाँदै गर्नु। बराबरी सम्झी माइत आउँदै जाँदै गर्नु।
पानी खुवाउँछु कि भनेर बोलाएको। पानी।
सम्म हैन डाँडा डाँडै पनि चढौला।
सम्म हैन डाँडा डाँडै पनि चढौला। सँगै सँगै जिन्दगीको सुख हैन,
दुखै दुःख पनि काटौला।
दुखै दुःख पनि काटौला। बाचा कसम के खानु, माया गर्छु के भनु, आँखा रुन्छ तिमी टाढा हुँदा। तिमी बिना बाँच्दिन म के भनौँ।
औला चिरी रगतको बेहुली आजै बनाउला, आँखा नलागोस् यो दुनियाँको परेली भित्रै लुकाउला।
साथ पाए जन्म जन्म खुसी हैन, आँसु आँसु बिच मुस्काउला।
आँसु आँसु बिच मुस्काउला।
खै आङ्खोरा खै जलको यो आङ्खोरा दिनुहोस् त।
जिरोबाट ठाडो बाटोको जिरोबाट
बाहिर बाहिर। अब त यतापट्टि
उता।
दुलहीले आङ्खोरासम्म हात धुने कटोरा। दुलहीले उतापट्टि हो भात तिन पानी खाने उतापट्टि।
यही छोडिदिन्छौँ दुला हामीलाई मतलब
त्यो नगर्ने होला नि, केही होला नि।
ए यता सम्झीहरूको खेत दिनु, उता सम्झी।
ल आउनुहोस् है, जल्दी जल्दी।
तपाईँ अलिक उतै जानु।
यसो पूजा हाल्ने हो उहाँ आउनु।
यहाँ पूजा बाबुले पूजा हाल्नु हुन्छ
ल पूजा हाल्नु। नमक व्यास छँदैन यो तिलानिया चौबा चाहिँ यसो छापिदिनु।
छैन। भयो।
बाजा बजाउँदै प्यारी बाजा बजाउँदै,
बाजा बजाउँदै प्यारा बाजा बजाउँदै,
बाजा बजाउँदै प्यारी बाजा बजाउँदै, बाजा बजाउँदै प्यारी बाजा बजाउँदै, लैजान्छु तिमीलाई जन्ती नचाउँदै, ओ लैजान्छु तिमीलाई जन्ती नचाउँदै।
बाजा बजाउँदै प्यारा बाजा बजाउँदै, बाजा बजाउँदै प्यारा बाजा बजाउँदै, जानै पर्ने के छ र माइती रुवाउँदै, ओ जानै पर्ने के छ र माइती रुवाउँदै।
त्यहाँ राख्दैन न, हुन्छ उहाँ यहाँ पर्ने फेरि राख्दैन।
पख्नु पख्नु राखेर उ गर्नु।
ल बाबा बस, त्यो सुप्पो यता ल्याऊ। छोडिदिनु। चन्दन फुलले पूजा हाल्नु। यो सुपारी राख्नु त त्यहाँ ढुङ्गामाथि। ए हातमा फुलले पासन
यहाँ चाहिँ हामीले यसो कि यता उता कोटी हुन्छ।
उहाँदेखि पूजा आँदै आउनु भयो, उता आएर यसरी पूजा आँदै आउनु भयो।
छिटो हात कसको चल्दो रहेछ भन्ने थाहा पाइन्छ कि।
यो प्रसाद छोडिदिनु।
बाबु तिमी यता
फुलको पल्ला थुप्रा राखौँ त हात यसरी पल्ला थुप्रा दुलाल च्याप्प समान त हात।
हेलमेट सहित होला नि यहाँ।
होम सुमेरु काञ्चन अर्का थुप्रा ओम सुमेरु पताल सिद्धंत महादेव पाण्डव पाताल मेन्ता कन्या यो कन्या उदय त्यो चौथो नम्बरमा शुभम यो कन्या राति छैटौँ नम्बरमा हिरण गर्भ समवर्त।
दुलैको हात यहाँ निधारमा हो कि? हो त्यसरी यस्तरी हो, त्यो ट्याक्क भयो
यो पैसा चाहिँ छोडिदिउँ त, त्यसलाई यो एक ठाउँ बनाऊँ त। ल दुलैले समाउनु, यसरी घुम्नु फनक्क एक फन्को।
त्यहीँबाट।
त्यो पैसा जति झिकाम त बा त्यो राज एउटा त्यो टुप्पै अगाडि एउटा त्यो टुप्पो समाएर त्यहाँ हुन्थ्यो, यहाँ हुम्नु
बसेर है, अगाडि आउनु, त्यसो भए अगाडि हो त्यसरी।
हुम्दिनुहोस्। फेरि जच्याउनु यसलाई एक्लो बनाउन सात सप्तरी एउटा उतापट्टि राख्नु।
मम्मीले दिएर मम्मीले
मुठी पार्नु त
भ्यायो के भित्रभित्र बस,
तिमीलाई जानु वर कन्या यो देव आयु कन्या अतै नमो। फेरि अर्को नम्बर द्वितीय दोस्रो
उता देखाउँछन् के अरे बाले चाहिँ केही नभन्ने।
ध्रुवतारो देख्यौ दिँदैन।
सोध्नु सोध्नु सोध्नु,
सोध के चिच्याएर सोध्न पर्छ,
यहाँ सुनिनु पर्यो कि क्यामेरामा?
क्यामेरा सुनिनु पर्छ। कहाँ हुन्छ त्यसै क्यामेरा यत्रो खर्च गरेर क्यामेरा ल्याउने?
तिमीलाई नि हात छोड्नु दुलाले यसरी छाती हात लगाउनु, पछि यसरी छाती हात
यहाँदेखि त्यहाँसम्म पुग्न पर्यो है।
धुलोका साथी यहाँ हो क्या?
अँगालो मारेर यस्तो गर्नु के हो त्यसरी। हो त्यसरी।
हो त्यसरी।
अलि नजिक जानु त, नजिक मण्डपभित्र आउनु के,
अब हो त्यो कलशमा राखिदिनुहोस्, गणेशलाई चढाइदिनुहोस्।
बसेर चढाउनु है, बसेर।
हो त्यहाँ कलशमा पनि यहाँ आउने यसो औ देवताभ्यो नमो नमः।
अब यता सुन्नुहोस् त।
मलाई माया गर मेरो सिउँदो भर, मलाई माया गर मेरो सिउँदो भर।
तिम्रै निम्ति जिउँछु, तिम्रै निम्ति मर्छु, ओ तिम्रै निम्ति जिउँछु, तिम्रै निम्ति मर्छु, तिमीलाई माया गर्छु, तिम्रो सिउँदो भर्छु।
मलाई माया गर मेरो सिउँदो भर।
त्यहाँ उभिनुहोस्, दुलाले हात समाएर बसाल्ने दुलालाई परिवर्तन। यसो गाई जानु, सिन्दुर जाने गाईको दोष धेरै सजिलो।
खै त एउटा कुर्ती।
हरिओम तत्सत् हरिओम तत्सत् तत्सत् फुल फालेको होला, खै फुल दिन्छ एउटा दिन्न। ओम शान्ति कर्म तथा हिता दुहिता बहुने वर्ष यता दुलैका निधारमा ल्याउनुहोस्, लगाइदिनु। त्यसैले केही फेरि दुलाका निधारमा राख्नु। स्वाहा।
स्वाहा।
ल हुँदैन।
ल उम्दिनु उम्दिनु। स्वाहा।
कहाँ जानु? घिउ
स्वाहा भन्नु न हजुरले नि। धारो धारो डन्डा यस्तो गर्नु के।
यहाँ राख्नु।
स्वाहा। क्या नि त?
आमा खै बोलाउनु। ल ल म हात थाप्नु। ल अक्षता दिनुहोस्।
उहाँले नि दुनैमा थापे भइहाल्थ्यो नि त।
यो हामीहरूको परम्परा अझै पनि चल्दै आएको छैन। तपाईँले भुइँमा ढल्दैन। जुत्ता खोल्नुहोस् त, जुत्ता खोल्नु।
दुइटैले मन यता गराउनु त, यता
ल भयो।
मैले त बिन्ती बिसाको रिसानी माफ होस् ज्यानलाई फकाको, यो मायामा चिनी मिसाको मुस्कानमा थोरै थोरै मह मिसाको।
मैले त बिन्ती बिसाको रिसानी माफ होस् ज्यानलाई फकाको, यो मायामा चिनी मिसाको मुस्कानमा थोरै थोरै मह मिसाको।
रिसानी माफ होस् ज्यानलाई फकाको, मैले त बिन्ती बिसाको।
जदौ माया जदौ रिटीमा काली मिसाको।
हे जदौ माया जदौ कालीमा रिडी मिसाको।
सुनलाई नराम्रो, नम्बरी सुनलाई नराम्रो।
जसरी हेरे नि कसैले जाँचे नि, माया झै यो त सुनौलो।
मायालाई सुनझै सजाको, रिसानी माफु होस् ज्यानलाई फकाको।
त्यही सुनमा फुलको सुवास मिसाको, मैले त बिन्ती बिसाको।
ए जदौ माया जदौ रिडीमा काली मिसाको।
ए जदौ माया जदौ कालीमा रिडी मिसाको।
ए जदौ माया जदौ रिडीमा काली मिसाको। ए जदौ माया जदौ कालीमा रिडी मिसाको। कसले भन्छ जुनलाई नराम्रो, शीतलु जुनलाई नराम्रो।
कसले भन्छ जुनलाई नराम्रो, शीतलु जुनलाई नराम्रो।
डाँडामा लुके नि बादलमा छुपे नि, माया झैँ यो त रसिलो।
मायालाई जुन झैँ सजाएको, रिसानी माफ होस् ज्यानलाई फकाएको।
जुनको मसिनो दाग हटाएको, मैले त बिन्ती बिसाको।
ए जदौ माया जदौ रिडीमा काली मिसाको।
ए जदौ माया जदौ कालीमा रिडी मिसाको। ए जदौ माया जदौ रिडीमा काली मिसाको। ए जदौ माया जदौ कालीमा रिडी मिसाको।
एकपालि यो उठाउँ त, एकैपालि उठाउँ त। ल भयो।
मलाई समस्या छ, तिनचोटि लाउनु हुन्छ नि, 90 हुन्छ।
कसरी माइजू?
कसैले जुत्ताको तुना बाँध्दाखेरि गोजीबाट फत्त निमा खस्ने। कसैले
जुरुक्क उठाएर हात नदिनु न। ल हो त्यस्तो। केही भएको छैन यहाँ दुला
भोलि चाहिँ पर्सि हामी आम्ला तिम्रो।
घुमाएर गाडीमा बसाल्नु।
ल ल ल
होइन,
संविधान फरक फरक त्यो झोलाको खोल्टी
सेलरोटी बनाएर
बीते सारे मौसम बाबुल तेरे घर में, अब चले पाँव मेरे पिया के शहर में। बीते सारे मौसम बाबुल तेरे घर में, अब चले पाँव मेरे पिया के शहर में। हो तूने विदाइयाँ कैसे लिखी मर जानिया, कैसे बताए ओ रब्बा सही नहीं हो जानिया। मधानिया
त यसो बत्ती त बाल्नु पर्छ। पूजा अलिकति बाहिर आऊ न, यहाँ ढोकाभित्र हो त, हो त, च्याप च्याप गर। ल च्याप च्याप लगाइदिया त। खै यो अगरबत्ती ल्याऊ, म उहाँ गाडिदिन्छ भने।
हो ल अब जे गर्ने गर।
ल अब त्यहाँ जे जे गर्ने गर।
भित्र बसालेर
यो त भित्र बसाल्ने हो, वास्तवमा कोठा त भइदिएको जान्छ। टक्क छातीभन्दा माथि कहिल्यै जानुहुन्न।
अब एउटा पानी त, एउटा पानीले त भनेको। ल ल
ल भयो, एकैपालि गर, उहाँ बसिनुहुन्छ।
भित्र हुन्छ क्या, त्यसैले हुन्छ।
जाऊ जाऊ, त्यो बत्ती बाल्ने ठाउँमा दियो।
अब भोलि शनिबार छाडिन्न।
म छैन यहाँ।
कहाँ खस्यौ? पल्लो कोठा छ क्या, पल्लो कोठा।
त्यो त टिप्छ नि, फेरि रुमाल त टिप्छ नि आगा।
थाहा छ कि आउँदैछन्, गर्दैछन्, हुँदैछ,
हजुर गरे गरे
भइबिहा छ।
ठिक्क भयो, जे भनेको त्यही भयो।
अहिले त हावा
खै घर बेसी पानी पर्ने
पानी परेको फेरि राम्रो हो नि, एक नम्बर हो नि बा।
है।
शीतल भयो, हेर्नु त कति राम्रो भयो।
शीतल भयो, हातैमुठी भयो।
यो पाला होइन, यो बत्ती निकाल्ने, बत्ती मात्र
यो बत्ती फेरौँ त, ल यो दिदी ल त एक फेरौँ त बत्ती
त्यो पनि हो कि
बाल्दै नबाल्दै आउनु कुरो त बुझ्नु पर्यो नि फेरि।
त्यही भएर
उसले छाता आउनु पाएन।
पानी पऱ्यो छ त
बरु समस्या भयो, सबै बिहा छ नि होइन।
होइन, हामी चाहिँ भिडिया यिनीहरू भिडिया होइन, हामी त बचतै भयो।
त्यसमा चाहिँ
यिनीहरू त
यो धेरै फोटा नखिचाएको बाबा, त्यो जुन खाना खान जाने बेला त्यो एक घन्टा टाइम नलागेको भए चाँडो आइन्थ्यो नि हामी।
त्यहाँदेखि त मान्छे अहिले भित्र बस्यो। यो तपाईँले बिगार्नु भएको।
दाम साम देऊ अनि जाऊ। छन् त्यहाँ दामहरू एक बोरा बनाएर लिएर आएको छ।
खुस छ, खुस छ।
Clap गरौँ न। Welcome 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 welcome.
हातमा दिनु त।
ल त्यो दियो दियो दियो, ल लिएर जाऊ।
ल
एउटा फोटो त खिचौँ भाइ बुवाको अनि ताली बजाउनु।
बोलेको छैन।
यो पनि गर्नु है छन्।
हो ला, हो काम कसले गर्यो भने पनि हुने भयो।
काम गर्छु।
माइली अगाडि।
फोटो आए थाहा छैन।
अब त्यहाँ
ए गर्दा
उहाँहरूले अर्का दिन दाइ त्यसै बेला हो त्यो दोकानतिर गएको थिएँ, दाइ म घरै हुनुहुन्छ भनेर काम छ कि घरै छु।
हो गोविन्दाय नमः। हो यो त्यसलाई पूजा गर यसमा अथवा यहाँ छ रजनी प्रत्याभावरागे पार्श्वे न चैत्राणि रूपमहिन्दिव्यात ईशान ईशान सर्वलोक्य मम ईशान हो त्यो औँठी छ लगाऊ। महापुरुष विष्णु राज्ञ प्रवर्तमान सकल जगत सिद्धिकारिणो ब्रह्माणो द्वितीय प्रार्थे श्री शब्द कलियुगे कलि कलौ चणे भारतवर्षे भारतखण्डे भागवत महापुरुष विष्णु राज्ञ प्रवर्तमान सकल जगत सिद्धिकारिणो ब्रह्माणो द्वितीय प्रार्थे श्री शब्द ब्राकल्पे वैवस्वते मनन्त्रे अष्टाविंशतितमे कलियुगे कलिकलौ चणे भारतवर्षे भारतखण्डे जम्बोद्वीपे आर्य भरतान्तर्गत हिकाण्डे दक्षिणादि सूर्य उत्तरायणे बाल्यानि पञ्च पचारे भुयं यो घिउ पनि चढाऊ। पानी भए प्रतिमा भयो खोलीको भए पनि चढिसे।
मनको हुन केही भर होइन र,
मायामा हुन्न के डर हैन र,
यो मनलाई त्यो मनको खबर छैन र।
मायामा बग्दै जाने किनाराले नदीलाई डोर्याए जस्तो, नदीले सागर पाए जस्तो, अजम्बरी लौला पिरती हो, अजम्बरी लौला पिरती।
नदी नदी
यो पनि यो पनि पल्काइदिन्छु
हजुर।
स्वाहा।
बसाइ पनि आउँछौ फोटो लिन? ए भाइ
मलाई भात दिए कि यिनीहरूले भात लिए।
त्यसो भएको पैसा दिनुपर्ने कि एकैचोटि दिए हुन्छ?
पैसा अहिले त
हँ?
दिनु पर्यो नि पैसा।
अहिले एकैचोटि दिने कि?
पानी खुट्टा बनाउँदै शिरमा लाउँदै यहाँ अम्लामा हालेर हो त्यो शिरमा लगाऊ ठिक छ। अब खाऊ त्यस्तै अम्ला खुट्टाको अम्ला र पानी हालेर खुट्टाको रस खानु पऱ्यो नि, यहाँबाट खानु।
आज त दाइले दाम दिने यतिका लागि जहिले पनि अरूले गर्छ।
दुइटा हातले खुट्टा समाउँदै हो, त्यत्तिकै बसिरहेको।
ल।
पहिला त
ए ढाड दुखो।
पैसा हेर्दै तिमीहरूले हेरिदिने हो।
चेकमा साइन मात्रै गरेको चेक छ।
सबैलाई दिन पुग्छ होला
एकजनालाई बाँड्न पुग्छ।
जोइन चला भान्जा होइन सबैलाई होइन
हामी लगाइदिने अरे उता। ए होइन हामी मात्रै खाली हुँदा किन
दाइसित पैसा माग, हामीलाई दिन नहुने तिमीहरूलाई
यहाँ टिका देखेर बिर्सनु होला फेरि हजुर लगाइदिनु भएन नि फेरि। उता भ्याइ भ्याएको भन्ने
ओ त्यहाँ भयो, त्यहाँ कुर्सी राखेर बस्ने हो कि कसो?
एउटा
अहिले
ल यता आऊ त।
सुसन यता सुसन भाइ
अरूले भन्न किन्नु माफै मान्दा भयो।
बस्नु सधो खुट्टा दिए हुन्छ क्या पछिको हातको नियम अनुसार काम गराउनुपर्छ। सबै छोडिदिए ए दाइलाई भित्र पठाइदिन्छ।
खुल्ला छैन मलाई
ए बाबु
ए त्यता बुहारीलाई हो कि ल्याउनु?
पहिला चिनेर ढोकिदिनु पर्यो नि, चिना तैँले।
हिजो चिनिसकिन।
होइन नि, चिनाउनु त पर्यो।
हो।
हिजो त लड्नु पऱ्यो के भयो त सबै के नपर्ने निराइ।
होइन परे निराउनु त पऱ्यो के र।
यो खाली भयो नि मलाई
काम पनि।
दिएँ।
सपना भनेको होइन, सपना भनेको त्यहाँ
ठाम चाहियो भन
यिनीहरूसँग
खुसी कुरो गर।
जुन दिए पनि भयो, एउटा दिने पछि बाँध्ने के। ल ल टाढो ल ल
दसैँमा।
तिमीबाट टाढा हुन कहाँ सक्छु र म।
तिमी बिना एक्लै बाँच्न कहाँ सक्छु र म। तिमी मैले फेर्ने सास बन्यौ, तिमी मेरो जिन्दगीकै खास बन्यौ।
यात्रा एउटै बनोस्, लक्ष्य एउटै बनोस्, सँगै जिउने सँगै मर्ने समय एउटै बनोस्। हर दिन हर रात हर बिहान हर साँझ तिम्रै कल्पनामा हराइरहेको छु।
यो मुटुको साह्रै कोठामा तिम्रो तस्बिरहरू सजाई राखेको छु।
सँगसँगै मर्ने कसम आज खाइदिन्छु,
सारा संसारलाई भुली तिम्रै भइदिन्छु। यात्रा एउटै बनोस्, लक्ष्य एउटै बनोस्, सँगै जिउने सँगै मर्ने समय एउटै बनोस्। तिमीबाट टाढा हुन कहाँ सक्छु र म।
तिमी बिना एक्लै बाँच्न कहाँ सक्छु र म। तिमी मैले फेर्ने सास बन्यौ, तिमी मेरो जिन्दगीकै खास बन्यौ। यात्रा एउटै बनोस्, लक्ष्य एउटै बनोस्,
सँगै जिउने
मिसिएर केरला भन्ने बिरुवा चाहिँ हो।
मिना तिमी जो त्यता हेर।
यो अल्पत्रै पर्न थाल्यो।
मेरा त थिएन त।
झोलाइदिए पनि भयो।
तिमी त बरु देखिन्छ नि, देखिन्न। यो जुन पनि हुन्छ भनेको बाबाले चाहिँ झोला राखेको धेरै नमस्कार। नमस्कार मात्रै उतालाई नमस्कार हो कि त्यही हो भनेर।
होइन।
खानले दिन्छ क्या के होइन सट्टै चाहिँ दिएको लानु। यहाँ झोला हेर्नु त यो त्यो सुरजले झोला राख्न लाग्यो हो त आज।
फाइदा
अब यो
रमाइलो भयो।
अब त्यसमा मेरो पनि हिसाब आउला फेरि।
दाइले भाउजूलाई बोलाएर लिएर आएर सुरुवात गरौँ के भयो त?
अहिले यहाँ भएको भएकोलाई लगाइदिनु भने पनि भयो होइन।
हालिहाल्यो क्या हालिहाल्यो।
योपालि चाहिँ 9वटा हाल्यो भने 7वटा हालिदिनु खोजे खोजे गर्ने। सबै हालेको खै त कहाँ गर्दा भन्ने यो त
बोलेको नसुनिकन घर जाने क्या बोलाइ। हाम्रो घर यहीँ होइन, अलिक पर हो।
ल अब घोप्ट्यार सुस्त सुस्त अलिक टाइम लागेर है। ल।
अनि त्यसरी त मिलेन नि त, यताका दुईजनाले खोज्ने, उताले एकजनाले
दुईटालाई एउटै दिएपछि के भयो त?
मिलेन, हिसाब मिलाउनु भएको छ। यसले बढी गरेछ, अझ तल आएर पैसै निस्किने गरेछ। नजिक नजिक त ठिकै हो, भन्ने त चामलमै कोही हात हाल्छ जस्तो
एउटा नौवटा भयो।
एउटा छैन होला है।
यहाँ
पनि अब चामलमै हाल्छ। यता पाँचवटा उता चारवटा।
हो कि हो कि।
दाइले राख्नु
ल है जित है।
बुहारीपाटी बोलाउ, बुहारीपाटी बोलाउ, ताली पिट्न। अब उसले त हेर्ने भने आमाहरूको आँखा
अब यो दोस्रो जित भयो भने अब जितै मान्नु पऱ्यो, फेरि दोस्रो हाल्यो भने तेस्रो
अब त सासू जिताउनलाई काठी बनाउनु
नेता त आएछ कुरा गर्दा गर्दा
बोले त आयो। ल है झ्याप दिउँ, झ्याप दिउँ।
दाइले आउँदा टाउको मात्रै समाउँदै क्या हो कोही
है। सासूहरू लुसु लुसु हुनु है।
ल पाँचवटा जित त भयो कि 1 2 3 4 जितै भयो। ल भेटाउनु पाँचवटा त्यहाँ भयो, 6 7वटा भयो, 8वटा भयो, अझ एउटा छ है।
उसले एक्लै चालेको थियो, उसको यात्रा गर्नु अरूले हातदेखि नहाल्ने थियो, उसले मात्रै खोजेको थियो, उसँग भेटाउनु।
ल खोज के खोज के।
भेटाइहाल्छ नि।
ल ल
तपाईँले नि गेम चेन्ज गर्नुभयो, बुहारीपाटीको नाम
म त बाँधियो खै अहिले त मैले बेला बेलामा
हो र।
5वटा 6 7वटा हुन्छ। ए ल भयो, जित्नु बुहारीले। ल
यो तामुल पकाएर सबै तुर्न पर्छ फेरि।
सबै ए आमा।
होइन, यहाँ यसो भयो, आमाहरूसित भएर चाहिँ भाउजू बुहारीले भएर दान दिनुभएको
अब यही बेलामा चुलो बनाउने कार्यक्रम गऱ्यो भने
ए आमा, लौ बुहारी, अब तिम्रो यो सबै समातेर बस भनेर हात अँगाइदिनु।
जो जलफाको चुलो त एक्लै खाएका
तिम्रो यहाँ सबै श्री सम्पत्ति समेला इष्टमित्र सबैलाई मन मनिता गर, सम्पत्ति कमाऊ।
अब दान दिनु
सबैको राम्रो भयो
राम्रो भयो, सबैको राम्रो भयो, भरिपूर्ण भएको।
भयो पर्दैन भयो।
सुटुक्क भनेको सुटुक्क हुन्छ के।
यो पनि सुटुक्कै हुन्छ होइन।
होइन। आज कति गते हो? मिति 2082 साल ज्येष्ठ महिनाको 9 गते भुसाल परिवारमा सम्पन्न हुन गइरहेको शुभ विवाह कर्मको यो हाम्रो भुसाल परिवार अन्तर्गत बेनी माधवको नाति टोपनाथ भुसालको छोरा मोहन भुसालको हिजो सम्पन्न शुभ विवाह र आजको अन्तिम विवाहको सम्पन्न कार्यक्रमको अन्तिम चरणमा हामी पुगिसकेका छौँ।
9 गते
हाम्रो भुसाल परिवारको तर्फबाट नवआगन्तुक नवदम्पतिहरूलाई सिंह परिवारको तर्फबाट शुभकामना बधाई ज्ञापन गर्दै उनीहरूको जीवनको सुख समृद्धि र उज्जवल भविष्यको कामना सहित सम्पूर्ण भुसाल परिवार को तर्फबाट हार्दिक शुभकामना भन्दै यो विवाह कार्यक्रम सुसम्पन्न भएको घोषणा गरिन्छ। ल,
होइन, बिहा यसो हो नि, त कुरा अर्को हो नि त।
सम्पन्न मान्छे पाइन्छ त।
विवाह सम्पन्न भएको मात्रै घोषणा गरेका छौँ।
सम्पन्न भयो हिजो र आजको कुरा हो, नियमित चलिरहन्छ
योभन्दा पछिको कुरा त नियमित चलिरहन्छ नि।
अध्यक्षले घोषणा गरेपछि त्यो समापन भएको हुनुपर्ने हो।
होइन। हिजो र आजको अध्यक्षता हो नि त, भोलिको दुरानको त होइन नि। आज पार्टीको कार्यक्रमको सम्पन्न
यता मिनाले केही भन्न म त झन् केही जान्दिनँ, अरू बोले बेला थपिदिनु।
जति जे गरेको त्यही आइरहेको छ क्या त्यहाँ।
सबभन्दा नजान्ने बोल्दै।
ओ प्रधान बस्छ।
यसलाई पढाएर मास्टरनी बनाउनु मात्रै भयो कि नै? होइन, उसले त भने त केटाकेटीका सँगै बाठा भन्ने, यहाँ पाका मान्छे बाठा कहाँ मास्टरनी त केटाकेटी हो है।
केटाकेटी बाटोमा भन्नु सजिलो भयो कि?
भुसालको समाधान सबै
होइन, ठिकै छ, यो पनि केही भएन, गफै हो, रमाइलो हो।
2013 साल फाउन 21-23 गते जन्म भएको र म पर्वत खोरपोखरा भन्ने ठाउँमा मेरो 21 वर्षमा विवाह भयो र मैले हरेक अलिकति मेरो दैव दशाले हो कि मेरो ग्रहले हो, छोराछोरीमा 2-4 वर्ष ढिलो हुँदाखेरि होइन मैले त अर्को बिहा गरौँ पनि कसैले भन्नुभयो, मैले गर्दिनँ भनेर त्यो बेलामा व्रत गरियो। बुढाबुढीले धेरै दुःख पाइयो र अहिले जहाँ जन्म भए देख्न पाए हुँदो भयो, पहिला त्यहाँबाट व्रत गर्न पाए हुँदो भयो। तिनवटा छोरा मेरा, तिनवटा छोरा तिनटी छोरी जन्मे, तिनको व्रत गर्न बिहा गरिदिन पाएको भगवान् भन्दै भगवान्लाई प्रार्थना गरेँ। त्यहाँबाट गएर छोराछोरी भए, बिहादान पनि अन्तिम अन्तिम छोरा कान्छा छोराको विवाह गर्न बाँकी थियो। अहिले लगातार 15 दिनको बिचमा मेरा दाजुभाइ जिउँदा अथवा इष्टमित्र जिउँदा भगवान् सिंह जिउँदो भएको हुँदाखेरि अब म पुत्रदण्डबाट आजदेखि उम्की भनेर मेरो भगवान्लाई प्रार्थना गर्दै र दाजुभाइलाई आशिष दिँदै प्रार्थना गर्दै इष्टमित्रलाई प्रार्थना गर्दै म यो फेरि आजभन्दा 2 वर्ष म पिँढीखोला, मेरो पिँढीखोला च्याङ्जा पिँढीखोला चिउरी हर्कको घर। हाम्रो बुवा हजुरबाको नाम गोकुल हो, मेरा बुवाको नाम बिनबहादुर हो, ठुला हजुरबाको मनीश्वर हो, साइला हजुरबाको चिन्तामणि हो, काइला हजुरबाको भुवानन्द हो, कान्छा हजुरबाको रविलाल हो। उहाँहरू पनि सबै सम्पूर्ण देउदाखेरि र मलाई धेरै माया गरेर मेरो पिँढीखोला छोडेर आउने विचार थिएन। दाजुभाइले तँ त एक्लो भइस्, तँ आइज, तँ आउनुपर्छ भनेर म आएँ। वर्ष सबैलाई खुसी थियो। अब भगवान्ले त कसैलाई लाने कसैलाई राख्ने त्यो स्वाभाविक कुरा हो। एउटा मेरो श्रीमती अहिले गएको 14 महिना जति करिब भयो, त्यसमा मलाई अलिकति हर्षको आँसु हो, आँसु आएको या रोएको भन्छ, मेरो हर्षको आँसु आएको। आज कान्छा छोराको पनि माइला छोराको 15 दिन अघि यो बिहा भएको, आज कान्छा छोराको एक्लियो नि, अब दुईवटाको त सपुत्रहरू भए, छोराछोरी भए, कान्छा छोरा एक्लियो भने मलाई एक रात आँसु आयो। त्यहाँबाट मेरो भाइ यमप्रसादले गएर त्यहाँ कुरा गरे, दाइ गर्ने हो नातिनुहोस्, कान्छा छोरा भाइको त बिहा हुन्छ, नातिनुहोस् न, किन रुनु भएको छ, किन गुनासो गर्नुभएको छ, अझ 15 दिनमा कान्छा छोराको बिहा हामीले गरिन्छ, नातिनुहोस्। खेमो छोराको जाएर अहिले उहाँ खेमो छोराको कमाइ राम्रो थियो, उसले सबै यो ऐबारा उतारेको, त्यो पनि मलाई गौरव लाग्छ र उसलाई राखेर सल्लाह गरौँ ल, बिहा हुन्छ नातिनो, किन लसिनु भएको छ भन्यो। म ए बाबु भाइ आमा माइला छोराको बिहा गर्छ भन्दा भन्दै स्वर्गमा जानुभयो, मेरो पनि अलिअलि दमको बिमार छ, अब अरू ढिल्की छ मेरो पुग्यो, कान्छा छोराको ढिल्की छ रहन्छ कि भन्दा होइन दाइ रहनुहुन्न, गरिन्छ बिहा नातिनु, गर्ने हो, मर्दलाई ऋण पनि लाउँछ धन पनि हुन्छ भनेर मेरो यमप्रसाद भाइसित कोठामा कुरो भयो। र मैले साह्रैभन्दा भाग्य मेरो दाजुभाइ पाउनु र मेरो भाइ होइन, मेरो बुहारी होइन, आमा बाबुको काखमा बसे जस्तो मलाई दैनिक भइराखेको छ। र मलाई केही पऱ्यो कासले म एक दिन गइनँ भने दाइ कहाँ जानुभयो, किन आउनु भएन भनेर नातिनी छोरा बुहारीले पनि भन्छ, अर्को अब शिव छोराको बुहारीले पनि भन्छ, शिव मेरो छोराको नाम शिव भूषाल हो, उनीहरूले पनि म छु दाईहरू विदेश गएर किन आत्तिनु पऱ्यो र, म नदिएकै छैन, हजुरलाई मेरो काखा ल्याएको नि भने। अहिले अब सबैले खाँदाखेरि बुहारीले यमप्रसादकी बुढीलाई मैले बुहारी भन्नुपर्छ, भाइ बुहारी, दाई खाना हिँड्नुहोस् न, खाना हिँड्नुहोस् भनेर सोध्दै भोको रहनुभयो कि दाइ भन्दै त्यस्तो माया छ हाम्रो, माया प्रति छ। हाम्रो मुखले झगडा भए पनि पेटमा हाम्रो झगडा छैन कहिले पनि, हामी पाँचै भाइ खलकको। र त्यही भन्दै मेरो दुई शब्द यही टुङ्ग्यो। धन्यवाद।
अरू कोही छ कि? त्यहाँ बुबाले
बरु बुहारी पार्टीले भन्ने हो कि?
भाउजू पार्टी अन्टी पार्टीलाई होइन, बुहारी पार्टीलाई मात्रै हो।
होइन, आज मैले मलाई कहिले हेला नगरौँ त्यही भन्दै भगवान्सित प्रार्थना गरिरहेको छु। गर्दैन बुवा, हजुरले किन कर्माउनु भएको छ भनेर बुहारीहरूले पनि भनेकै छन्। अझ अहिले त जेठी बुहारीको नाम लिनु पऱ्यो। त्यसलाई मलाई पनि ढुक्क छु, यत्तिका बुहारीले मलाई हेला गर्नन् त गर्दैनन् पक्का भन्ने म सम्पूर्ण आशामा बसेको थिएँ। फेरि
ल
बाटो जाम छ लाग्दैन।
खाना जे कुरा गरे पनि पुरा।
के गर्ने, मैले के गर्ने हो र?
यसो छोइदेऊ, हो त्यसरी छोइदिएपछि
के मात्रै
अब
भयो।
हाम्रो भाइको भन्दा कम्ती छ, हातमा घडी सुनाइका औँठी छ। हाम्रो भाइको भन्दा कम्ती छ, हातमा घडी सुनाइका औँठी छ। हाम्रो भाइको भन्दा कम्ती छ, हातमा घडी सुनाइ।
पर्दैन त्यो ठाउँमा, हाम्रो भाइ गएको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँमा, हाम्रो भाइ गएको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँमा। खुसी बनाउनु विनिता, राम र सीता, सबै खुसी बनाउनु विनिता।
अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौं कोटी फेरिसके तर निन्द्रा आउँदैन। सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्काउँछ किन। हो आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सुम्पेको। सधैँ झैँ आज पनि कुरा अधुरो नै रह्यो, भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो। कसरी भनौँ तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ। खै त तिमीले बुझेको किन मुटु मेरो चोरेको, अझै याद छ तिमीले पहिलो पल्ट मलाई छोएको। थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो। तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई आइ निदाउने गर्छु म, सम्झेर तिमीलाई आइ हराउने गर्छु म, सोचेर तिमीलाई आइ निदाउने गर्छु म। ला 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 ला। चिसो चिसो मौसम तर यो मुटु न्यानो छ, सिरानीलाई अँगालेर डोलाउँदैछु किन। चल्दैछ बतास हेर न बढ्दैछ यो धड्कन, चल्दैछ बतास हेर न बढ्दैछ यो धड्कन। आँखाको सामु तिमी देख्दैछु किन हो, आज धेरै पछि तिमीसँग बोलेको, किन तिमी देख्दैनौ मैले मुटु सुम्पेको। कसरी पोखु तिमीलाई मेरा मनमा लुकेका कुरा छन्, जति टाढा हुन खोज्छु ती माया बढ्दै जान्छ झन्। खै त तिमीले बुझेको तिमीले नै मुटु चोरेको, अझै याद छ तिमीले मलाई हेर्दै मुस्कुराएको। थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो। तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई आइ निदाउने गर्छु म, सम्झेर तिमीलाई आइ हराउने गर्छु म, सोचेर तिमीलाई आइ निदाउने गर्छु म।
तिम्रो मुस्कुराउने पारमा एउटा बेग्लै नै आवाज छ। तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई निदाउने गर्छु म, सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई निदाउने गर्छु म, सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई निदाउने गर्छु म।
यो मायाको अर्थ बुझ्न चाहन्छु, सम्झाइ मन सोध्न चाहन्छु, बुझाउ मलाई सम्झाउ मलाई, सम्हालु यो मनलाई कसरी।
यो मायाको अर्थ बुझ्न चाहन्छु, सम्झाइ मन सोध्न चाहन्छु, बुझाउ मलाई सम्झाउ मलाई,